हामी चाहिँ आज यहाँ माछा मार्दै पौडी खेल्नु आएको छौँ। दाजुले चाहिँ जाल हान्नु भएको छ, भाइ पौडी खेलिरहेछ, म चाहिँ बालुवामा हिँडिरहेको छु। हावा चाहिँ एकदम बवाल दामी चलिरहेछ, जाल हानिराख्नु भएको छ यहाँ। अब हामी चाहिँ यता हान्यो भने कोसीतिर हानेर माथि गाडी हिँडिरहेछ। यहाँ बाजुले चाहिँ हाम्रो चाहिँ यहाँ माछा पनि हामीले चाहिँ पारिसकेको छौँ। देखिएन, यहाँ माछा पनि पार्दैछ। माछा पऱ्यो फेरि। माछा झिक्न जाउँ है त। बाहिर झिक्ने कि त्यहीँ आउँ? उही गहिरो छ त यहाँ त।
यहाँ छैन त।
आम्मामा, यहाँ त पुरै छ। यहाँ आइज त म भएको ठाउँमा।
यहाँदेखि उहाँ पुगेर आउँछु है।
अलिक बिचमा जान, बिचमा बिचमा। हावा चाहिँ बबाल आइरहेछ, जाल हान्नै दिइरहेको छैन, जालै बङ्गाइदिइरहेछ। आयो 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 आयो। हावा चाहिँ एकदम खतरा चलिरहेछ यो। हामी चाहिँ माछा मार्दै मार्दै खोलाको कोसीको किनारै किनार गइरहेछौँ। दाजुले हानिराख्नु भएको छ जाल। यहाँ चाहिँ यस्तो सम्म परेको रहेछ बालुवा। ओ भाइ, कुद्दै आइज न त, कुद्दै कुद्दै आइज न, कुद्दै आइज न।
किन?
हिँड त। बालुवा चाहिँ यस्तो बबाल भासिन्छ। बाजु चाहिँ जाल हान्दै अगाडि हिँडिराख्नु भएको छ। वाउ, जाल त खतरा हान्नुहुन्छ हाम्रो बाजुले। माछा चाहिँ परेछ। कोसी चाहिँ धमिलो भएर अहिले अलिक नदेखिँदैछ, जाल हान्नु अलि अप्ठ्यारो हुन्छ अरे। अस्ति हिजो पानी परेको कारणले कोसी चाहिँ पुरै धमिलो, पुरै भन्दा पनि यस्तो नदेखे पुरै धमिलो रहेछ। हाम्रो चाहिँ अब अन्तिम अन्तिम हुँदैछ। अब चाहिँ हामी लगभग 1 घन्टा जति हानेर हामी चाहिँ घर लाग्छौँ। फेरि हामी चाहिँ भोलि अर्को ठाउँ साप्सी खोलातिर लाग्नेछौँ। आज चाहिँ कोसी आएको, जाल अड्क्यो। यहाँ चाहिँ अब हामी अहिले नुहाइ धुवाइ गर्छौँ, यहाँनिर उफ्रिन्छौँ अनि जान्छौँ। पानी नपरेको भए।
पर्दैन होला।
लास्टमा चाहिँ होइन, उसलाई जाल लगेर गइसकेपछि नि, जाल पछि लगायो भने नमारे पनि होइन, बिहानदेखि बेलुकासम्म 2 किलोभन्दा धेरै मारिन्छ।
हजुर। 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 मारिन्छ होला।
अस्ति हामी बाजे र म गएर
तपाईँहरू दुईजनाले नै कति मार्नु त्यति बेला?
लगभग 2 किलो जति होला हौ।
दुईजनाले मात्र? टन्नै मार्नु भएछ त।
लगेर माथि राजन बाजेहरूलाई अनि वल्लो घरको तपाईँ बहिनीहरूलाई।
स्कुटी त भयो।
के भयो? हजुर? कहाँ जान्छ त भर्खरै? खतम भइसक्यो। अनि बाजे त खोइ?
घुमेको।
हामीले त्यो अस्ति नै होइन, 10 11 दुईजना गयो है।
हजुर। हजुर।
जालसाल पनि थिएन, कहाँ कहाँको जाल थियो तल मागीवरी होइन।
हजुर।
हिँडेको उति बोकेको थियो माछा बोक्ने, त्यो लाइलन झोला हुँदैन मासु बोक्ने।
हजुर। कस्तो जालीवाला?
जाली, अँ जाली, जालीवाला बोकेको थियो माछा। हावा पनि छिर्ने नि त, पानीमै डुबाउँदै हिँडायो।
त्यो तैरिने पानी केही नरहने क्या।
नरहने, रहन्छ पनि, रहन्छ त। त्यहाँ पनि दुलो दुलो भयो कि दुलो दुलो त हुँदैन, अलिक पातलो सानो सानो दुलो हुन्छ है।
सलहरू जस्तो। ऊ टिप्रा।
यहाँपिट्टिहरू हेर्नु त ल ल। कता गयो?
यतै बस्छु। कति लगाएको है?
यहाँ तिमीहरूले नि।
हजुर।
मेरो ससुरालो गयो भने तिमीहरू डम्बर यहाँ केटा।
मधुरो भइरहन्छ। अहिले त तलतिर पनि धुम्मिरहन्छ क्यार।
भोलि चाहिँ मजाको लगभग 1-1.5 किलो जति त ल्याइन्छ हौ माछा त भोलि।
भोलि त जालमा यही जालले माग्नुपर्छ है, यही जाल।
यही जाल लाने नि।
यही जाल अनि बल्छी म कुजीमा खोज्छु, कति भेट्छु। भोलि भाउजूलाई पुऱ्याउनु कति बजीतिर आउनुहुन्छ?
भोलि 9, 9:30 पुऱ्याएर म 10 बजी त फर्किहाल्छु नि।
10 बजेतिर म कतातिर बस्नु? कलमुख बाजे घरतिर भए पनि हुन्छ है, पसलतिर भए।
चोकतिर बस्ने गर, म आउँछु अनि।
हुन्छ।
मलाई आज काइदै लागेको छैन, किन किन?
माछा नमरेर होला। त्यो दबा पौडी खेल्नु मजा आइरहेको थियो। यतै बस्ने।
हामीले लिएको माछा चाहिँ आज मारेको, यी झोलामा बोकेको यस्तो भएछ। अब घर पुग्दा कस्तो हुने हो? राम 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 राम। माछाको हालत, झोलाको हालत।
निस्किँदा यस्तो।
हामीले चाहिँ ल्याइवरी सुकाउने कार्यक्रम सुरु भयो।
यति माऱ्यो लगभग 3 किलो जति छ।
राति यहाँनिर चाहिँ माछा काट्ने, सुकाउने, आगोमा सेकाइयो। ठक्क फ्यानको उ रहेछ त्यो कभर, कभरमा चाहिँ ठक्कसँगले माछा सुकाइयो। सुरुमा पनि सुकाइएको थियो, पछि पनि सुकाइयो। जे होस् माछा चाहिँ टन्नै मारियो। ठक्क मारिवरी सुकाएर ठक्क राति सुकाइवरी भुटेर पनि खाइयो।
मजाले अगायो। अलिकति अर्सा लगाइदियो।